हेलो, नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सबैजनालाई। आज म घोडाघोडी नगरपालिका वार्ड नम्बर 2 देउकलियामा पुगेको छु र यो देउकलिया कैलालीमा पुगेको छु र यहाँ पुग्दाखेरि यो अगाडिपट्टि पदम परियार हुनुहुन्छ र आज म पदम परियारलाई भेटघाटका लागि यता आएको छु। अछाम जिल्ला रामरसन गाउँपालिका वार्ड नम्बर 4 बाटुला सैन थारगाउँ उहाँको जन्मघर, अहिले कैलालीमा हुनुहुन्छ र एक वर्ष अगाडिबाट उहाँका किडनी फेल भइसकेपछि बेङ्गलोरमा उहाँ चाहिँ उपचार बेङ्गलोरमा गर्नुभयो र अहिले नवजीवन अस्पताल धनगढीमा उहाँ डायलिसिस गरिरहनु भएको छ र उहाँको अवस्था निकै दयनीय अवस्था छ। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर सहयोगी समक्ष पुर्याइदिनका लागि म सबैलाई अनुरोध गर्न चाहन्छु। र उहाँको अवस्था, उहाँको घरमा पुग्दाखेरि उहाँका छोराछोरी, उहाँको श्रीमती, उहाँको आमा र उहाँ एकदमै दुःख अवस्थामा हुनुहुन्छ र उहाँलाई बेङ्गलोरमा बस्ने कालीकोट जिल्ला नरहरिनाथ गाउँपालिका वार्ड नम्बर 9 निवासी मेरो प्रिय भाइ अनिल परियारको नेतृत्वबाट हामीले एउटा उहाँका लागि भनेर अलिकति सहयोग कार्यक्रम गरेका थियौँ। उहाँको नेतृत्वमा अनिल परियारले उहाँलाई एक दिनका लागि डायलिसिस भए पनि गरिदिनुपर्छ भनेर उहाँको नेतृत्वमा सहयोग पठाइदिनु भएको छ। उहाँलाई धन्यवाद दिन चाहन्छु। र पदम परियार यतिखेर डायलिसिस गरिरहनु भएको छ। नवजीवन अस्पताल धनगढीमा उहाँले डायलिसिस गर्दै हुनुहुन्छ र उहाँलाई एकदमै त्यो दयनीय अवस्था भएको छ र तपाईँहरू सबैजनाले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर सबै सहयोगी समक्ष पुर्याउनुहोला। अहिले यस्ता धेरै समस्याहरू जब दुःख पर्छ, समस्या पर्छ, त्यति बेला सबैलाई सम्झिन मन लाग्छ। उहाँले सबैलाई सम्झिनु भएको छ। देश तथा विदेशमा रहनुभएका सहयोगीलाई सम्झिनु भएको छ र आफ्नो एक छाक काटेर भए पनि उहाँलाई सहयोग गरिदिनु होला। म यही अनुरोध गर्न चाहन्छु र उहाँलाई केही कुरा भन्न अनुरोध गर्न चाहन्छु। अलि यता नजिक आउनु। अनि यो हजुरको डायलिसिस कहिलेबाट सुरु गरेको यहाँ?
यता गरेको त 5 महिना भयो।
5 महिना भयो।
हजुर,
अहिले डायलिसिस गर्दै हुनुहुन्छ।
चालु छ यता।
अनि यो हात दाँत हेर्नुहोस् त, हातबाट गरिरहनु भएको छ।
यता हजुर, यताबाट गरिरहेको छ।
यो पुरै उहाँको यो फाइल छ होइन, किडनी डक्टरले किडनी फेल यता प्रमाणित गरेको उता बेङ्गलोरमा
यता पनि गर्यो, उता पनि गर्यो, दुइटै ठाउँमा।
दुई दुई ठाउँमा फेल पनि।
हजुर,
हेर्नुहोस्, यो पुरै प्रमाणपत्र छ किडनी फेलको र उहाँले नवजीवन अस्पताल धनगढीमा डायलिसिस गराइरहनु भएको छ। यो दुईवटा फाइल छ र त्यसै गरी डायलिसिसको यो डायरी हप्तामा कति दिन गर्नुपर्छ
डायरी। 3 दिन।
हेर्नुहोस् त। हप्ताको 3 दिन उहाँले डायलिसिस गर्नका लागि धनगढी जानुपर्छ। यो देउकलियाबाट, यहाँबाट करिब 150 किलोमिटर अगाडि धनगढीमा उहाँले हप्ताको 3 दिन अपडाउन गर्नुपर्छ र घरको अवस्था पनि साह्रै दयनीय छ। एउटा दलित परिवारमा जन्मेका अछाम जिल्ला रामारसुन गाउँपालिका दुर्गम ठाउँबाट तराईसम्म पुग्नुभएको छ। विदेश इन्डिया गएर उहाँले दुःख गरेर कमाएर छोराछोरी र श्रीमती पालिरहनुभएका पदम परियार यतिखेर किडनी फेल भइसकेपछि, आफू डायलिसिस अवस्थामा पुगिसकेपछि यतिखेर अस्पतालको शैय्याबाट तपाईँहरूलाई सहयोगको लागि उहाँलाई अनुरोध गर्नुभएको छ। हजुर केटाकेटी कति छन्?
3टा छ।
3टा केटाकेटी,
दुईवटा छोरा एउटा छोरी।
दुईवटा छोरा एउटा छोरी। हेर्नुहोस् त, दुईवटा छोरा एउटा छोरी, घरमा श्रीमती एकदमै यतिखेर आँखाभरि आँसु ल्याउनु भएको छ। आफ्नो श्रीमानलाई बचाउनका लागि उहाँले पनि एकदमै अनुरोध गर्नुभएको छ। के भन्नुहुन्छ दिदी?
के छ सर, मलाई सबैले सहयोग गरिदिनु होला। साना बच्चा बच्ची छन्, बेङ्गलोरमा कमाइ गरेर खाने मान्छे हो।
अलि नजिक।
अहिले यस्तो भएर घरमै बसिरहेको छौँ। धनगढी जाने आउने भाडा पनि छैन। परिवार बच्चा बच्चीलाई हेर्नै गाह्रो छ सर, के गर्नु।
हेर्नुहोस्, यो अवस्था छ। उहाँको आमा हुनुहुन्छ।
के गरौँ, छोरो त विदेशै परदेशै हुन् तापनि मेरो दिनको 10 खेरी मेरा खाती हुँदा चाहिँ अहिले मेरो छोरो आएको छ। आउँदाखेरि नै अलिक मन शान्त भएको छ देखेर। मेरा छोराको म काहीँ न कतैबाट मेरा छोराको सहयोग सेवा मिलेको हुने मिल्यो भनेपछि नि मेरो छोराको परानी भयो भनेपछि नि सबका सेवा सुस्ताले मेरो छोराको परानी होस् भन्ने म पनि उ गरेकै छु।
अब हेर्नुहोस्, यो यतिखेर यो एकदम यस्तो अवस्था, दयनीय अवस्था छ। तपाईँहरूलाई लाग्न सक्छ कतिपय अहिले धेरै यस्ता र पदम परियारकै म खाता नम्बर राख्नेछु र तपाईँहरूले पदम परियारको खातामा जम्मा गर्नुहोला। र यदि म मार्फत पनि उहाँलाई हस्तान्तरण गर्न चाहनुहुन्छ भने जसरी अनिल परियार भाइ हामीले गर्नुभएको छ त्यसै गरी तपाईँ चाहनुहुन्छ भने तपाईँले गर्नुहोला। र उहाँका पुरै फाइलहरूको पनि फोटो खिचेर पनि म यो भिडियोमा राख्नेछु र यो अवस्थालाई तपाईँले अवश्य पनि बुझ्नुहुनेछ भन्ने मैले आशा लिएको छु। र सबैजनाले सहयोगका लागि म अनुरोध गर्न चाहन्छु। विश्वभरि रहनुभएका सबै नेपाली भाषीहरू हुनुहुन्छ, कोही विदेशमा, देश विदेशमा हुनुहुन्छ, तपाईँहरूले एक दिनको खाजा खर्चलाई छुट्याएर पनि पदम परियारलाई सहयोग गरिदिनु होला। र घरको अवस्था एकदमै दयनीय अवस्था छ। उहाँ प्रवासमा इन्डियामा रोजगारीमा जानुभएको थियो र रोजगारीमा काम गर्दा गर्दै उहाँका किडनी फेल भइसकेपछि र त्यहाँ पनि प्रमाणित भयो र यता पनि प्रमाणित, दुईटै ठाउँबाट प्रमाणित फाइल भइसकेपछि अहिले नवजीवन अस्पताल धनगढीमा डायलिसिस गरिरहनु भएको छ। र उहाँको यो अवस्था देखेर र उहाँका साना दुधे बालकहरू छन्, स्कुल जाने बालकहरू, र उहाँको त्यो सबै अवस्था देखेर पनि कृपया तपाईँहरूले सबैलाई सहयोग गर्नका लागि पनि म अनुरोध गर्न चाहन्छु। र सँगै अनिल परियारले र हाम्रो एउटा ग्रुप बनाएका थियौँ हामीसँग अहिले, तपाईँले एक दिनका लागि डायलिसिस भए पनि यो सहयोग म हस्तान्तरण गर्न चाहन्छु। यो सहयोग हजुर लिइदिनु होला र सबैजनाले भिडियोलाई सेयर गर्नुहोला। यसै गरी सबैजनाले सहयोग गर्नुहोला। देश तथा विदेशमा रहनुभएका सबैले सहयोगका लागि अनुरोध गर्न चाहन्छु। अछाम जिल्ला रामारोशन गाउँपालिका वार्ड नम्बर 4 थारगाउँ उहाँको जन्मघर हो र इन्डिया बेङ्गलोर कहिले मुम्बईका विभिन्न सहरहरूमा इन्डियाका उहाँ काम गर्दै मजदुरी गर्दै आउनुभएका पदम परियार दुईटै किडनी फेल भइसकेपछि उहाँको अवस्था अहिले डायलिसिस गरिरहनु भएको छ। र तपाईँहरूले थोरैभन्दा थोरै पनि सहयोग गरिदिनु भयो भने उहाँले नयाँ जीवन पाउनुहुनेछ। उहाँका बच्चाहरूले पढ्न लेख्नका लागि पनि सजिलो हुनेछ। उहाँको आमा रहिरहनु भएको छ, उहाँको श्रीमती रहिरहनु भएको छ। यी सबै आँसुलाई बुझिदिनु होला भन्दै म भिडियोलाई बिदा हुन चाहन्छु। सबैजनाले सेयर गरेर सबै सहयोगी भगवान समक्ष पुर्याउनु होला, म यही नै कामना गर्न चाहन्छु। धन्यवाद, नमस्कार। पदम परियारका किडनी फेल भइसकेपछि यो घरमा निकै दुःखको बाढी आएको छ र उहाँको श्रीमती, उहाँको आमा एकदमै रोइरहनु भएको छ र उहाँहरूको यो विचल्य अवस्था देखेर मलाई साह्रै दुःख लागेको छ र म यहाँसम्म पुगेको छु। उहाँलाई एक दिनका लागि डायलिसिस भए पनि सहयोग होस् भनेर यहाँ पुगेको छु र यो भिडियोलाई धेरैभन्दा धेरै तपाईँहरूले सेयर गरेर साथ दिनुहोला भन्न चाहन्छु। हेर्नुहोस्, म नजिक लिएर देखाउन चाहन्छु। यहाँबाट उहाँले गरिरहनु भएको छ अनि उहाँको श्रीमती हुनुहुन्छ। र फेरि पनि हजुरले सहयोगको लागि एकछिन अपिल गरिदिनु।
सबैलाई नमस्ते। मेरो यो अवस्था छ, के गर्नु, सबैले सहयोग गरिदियो भने दाजुभाइ दिदीबहिनी सबैले उ गरिदियो भने साना बच्चा छन्, अहिले धनगढी जाइराख्नुपर्छ, एक दिन छोडी एक दिन, हप्तामा 3 दिन डायलिसिस भइराखेको छ। जान आउन खानपिन पनि त्यस्तै छ सर, आफूसँग जमिन छैन, केही छैन, बच्चाहरूलाई पाल्नै गाह्रो छ।
अनि एक दिनको डायलिसिस कति लाग्छ?
एक दिनको डायलिसिस अहिले भाडै पनि कति 1200 रुपियाँ भाडा लागिजान्छ सर, यताबाट उता जान
6-7 हजार रुपियाँ लाग्छ
जान आउनु 1200 भाडा
1200 लागिजान्छ। अनि अब उता डायलिसिस अहिले थोडा 5,500 रुपियाँ लाग्छ
5,500 रुपियाँ।
एक दिनको, एकचोटिको।
एक दिन। हजुर,
हेर्नुहोस्,
हप्तामा 3 चोटि जानु
एकपटक डायलिसिस गरेको 5,500 लाग्छ।
हजुर
यहाँबाट धनगढी जान उहाँहरूलाई पनि आउन जान 1200 रुपियाँ त्यो खर्च हुन्छ।
1200 रुपियाँ लाग्छ सर।
एकपटक डायलिसिस गरेर जाँदा 6-7 हजार खर्च हुन्छ र हप्तामा 3 पटक उहाँले डायलिसिस गर्नुहुन्छ।
हुन्छ सर।
यो अवस्था देखेर तपाईँहरू सबैले त्यस्ता विदेशमा रहनुभएका सबैले सहयोगका लागि म पुनः पनि अनुरोध गर्न चाहन्छु र तपाईँहरू सबैलाई सहयोगका लागि फेरि पनि म अपिल गर्न चाहन्छु। आमाले छोरालाई आफ्नो किडनी मिल्छ भने म हाल्छु भनेर हस्पिटल गएर खुन ब्लड चेक गराउनु भएछ। 4000 रुपियाँ खर्च गरेर उहाँको किडनी मिलेन। त्यसपछि उहाँको जेठो छोराले बुवा बाँच्नुहुन्छ भने म किडनी दिन्छु भनेर 12 वर्षको छोराले किडनी दिने,
निर्णय।
12 वर्षको छोरा उहाँको किडनी मिलेको छ। हजुर है, उहाँको 12 वर्षको छोराले बुवालाई किडनी म दिन्छु भनेको रहेछन्, 12 वर्षको छोरा। र यो घरमा यस्तो अवस्था छ, सबैको आँखामा आँसु छ र पदम परियार एकजना घरमा कमाउने छोरा पदम परियार मात्रै छन् र उहाँको अवस्था यस्तो भइसकेपछि घरमा एकदमै बिचल्ली भएको छ, सबैको आँखामा आँसु आएको छ। र तपाईँहरूले सबैजनाले सहयोगका लागि म पुनः पनि अनुरोध गर्न चाहन्छु। देश तथा विदेशमा रहनुभएका सबैले सहयोग गर्नुहोला, मैले अनुरोध गर्न चाहन्छु। र यस्तो कहाली लाग्दो कुरामा म पनि धेरै बोल्न सक्दिनँ, धेरै तपाईँले यो छोटो भिडियोबाट पनि जानकारी पाउनुहुन्छ। म धेरै बोल्दिनँ, हजुर सबैले सहयोग गर्नुहोला। धन्यवाद। अछामका पदम परियारका दुवै किडनी फेल भएका यी डकुमेन्टहरू मैले भिडियोको अन्त्यतिर राखेको छु र नवजीवन हस्पिटल धनगढीमा अहिले डायलिसिस गरिरहेका पदम परियारका किडनी फेल भएका सम्पूर्ण मेडिकल रिपोर्टहरू, अस्पतालको रिपोर्टहरू पनि मैले राखिदिएको छु। र भिडियोको अन्त्यतिर भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर सबै सहयोगीहरूसम्म चाहिँ पुर्याउनुहोला। धन्यवाद, नमस्कार।